ल है सिद्रा माछा, तपाईँहरू सिद्रा माछा खान चाहनुहुन्छ भने चटनी बनाएर। ल है हाम्रो चाचा चाहिँ आज यहाँ सिद्रा माछा बेच्दै आउनु परेको छ पिपल चोकमा।
ल त हजुर।
चाचाको नाम के पर्यो? हजुर
मेरो नक्षेत दास पर्यो।
हो, कति वर्ष भयो यो बेच्न थालेको?
यो 25-30 वर्षदेखि भयो सिद्रा बेच्न थाले।
हो। अनि यो कहाँबाट ल्याउनुहुन्छ यो सिद्रा माछाहरू चाहिँ?
यो आउने त इन्डियाबाट आउँछ, मैले बुटवलबाट लिएर आएको।
ए हो है, बिक्री हुन्छ है यो?
हजुर हुन्छ हजुर, नबिक्री पनि हुँदैन भने म लिएर घुम्दै घुम्दैन।
हो। अनि यो चाहिँ तपाईँको जाडो महिना गर्मी महिना भन्ने कस्तो हुन्छ के यो सिजन हुन्छ के हुन्छ
ए भनेको अलिकति जाडो महिनामा यो धेरै बिक्री हुन्छ, गर्मी महिनामा अलि थोरै थोरै बिक्री हुन्छ।
है?
हजुर
यो गाउँघरतिर बढी बिक्री या त बजारतिर
सबै ठाउँमा खाने मान्छे छ, सबै ठाउँमा किन्छ हजुर।
है?
हजुर
यो माछा बेचेर चाहिँ तपाईँलाई जस परिवार पाल्न सक्नु भएको छ।
हजुर हजुर।
छोरछोरी के गर्छन्?
छोराछोरी छ घरमा, अलिअलि पढाउँदैछु। गरिब मान्छे के गर्ने हजुर।
कतिवटा छोरछोरी कति छन्?
ए 6वटा छोरी छ, 2टा छोरा छ।
ए है, पढ्ने हो कि अरू जागिर सागिर गर्ने?
होइन, पढ्ने मात्रै हो, अहिले साह्रै ठुलो ठुलो भएको छैन।
अनि घर चाहिँ कहाँ हुनुभएको अरे?
घर मेरो मोतिहारी जिल्ला पर्यो।
ए त्यही त, ल बस्ने यतै हो।
हस् हजुर
ल है तपाईँहरू पनि सिद्रा माछा खान चाहनुहुन्छ भने हाम्रो चाचा यसरी बेच्दै हिँड्नुभएको छ, किन्न सक्नुहुन्छ।
हजुर। सबैको फोटो खिच्नु। सुकेको माछा हो।
करेला आयो करेला, करेला दामी छ नि, कस्तो हुनु अब।
तितो छैन?
करेला अलि तितो तितो, राम्रो राम्रो, सग्लो सग्लो। 100 रुपियाँ, 140 रुपियाँ, 160 रुपियाँ किलोको करेला हो। 100मा 1.5 किलो आयो हामीबाट। ल आउनुहोस् है, 100मा 1.5 किलो लैजानुहोस्। करेला आयो करेला,
ल आज चाहिँ हाम्रो पिपल चोकमा करेलो बेच्दै आएका छन् यी दाइ। के छ खबर?
एकदम आरामै हजुर।
आज करेलो हो?
करेला दाजु,
ओ अनि करेलो कसरी हो?
करेला दाजु अब बेच्न 100ले पर्ने हो, तपाईँहरूलाई अब 100मा 1.5 किलो लैजानु न।
हो व्यापार गर्ने तरिका हेर्नुहोस् त, व्यापार गर्ने तरिका तपाईँहरूलाई हेरेर मलाई पनि तपाईँहरूलाई उता नि अघि सुनेको थिएँ, तपाईँहरूलाई भन्दै करेला बेच्दै गरेका छन्। यो करेला चाहिँ कहाँको हो? चितवनको हो कि चितवन बाहिरको हो?
यो चितवनकै हो सर, यही टाढीको हो।
कुन ठाउँको हो? साँच्चै हो नि? यस्तो उत्पादन हुन्छ यहाँ करेलो?
अब कृषकहरूले मिहिनेत गर्छन्, उत्पादन त गर्छन् नि।
र तिमीहरू चाहिँ किसानसँग डाइरेक्ट किन्ने हो कि कससँग हो?
कहिले किसानसँग लिन्छ, कहिले बजार मार्केटसँग लिन्छ, त्यही हो।
अनि यो पुरा बेचेर यति हो क्या हो?
अब यति बाँकी छ सर।
हो र।
हजुर,
ल आज हाम्रो चोकमा चाहिँ करेला बेच्दै आएका छन्। खरबुजा ल्याएनौ?
खरबुजा अस्ति हालेको थिएँ, खरबुजा अहिले हालेको छैन।
ल ल अब चाहिँ गर्मी महिना सुरु भयो। गर्मी महिना सुरु भएसँगै भैँकटर अनि यहाँ खरबुजाको मार्केट बढिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँ। र है यतातिर भैँकटर झुन्डाएर बेचिरहेका छन् हाम्रो पिपल चोकमा। गर्मी महिना सुरु भएकै हो? गर्मी महिना सुरु भएकै हो? कति लाज मानेको त नि। भैँकटर कतिको बिक्यो? किन लाज मान्यो? लाज
ए भोलि हो।
मलाई यस्तै चाहिँ
यो दुधको हजुर हो, ओरिजिनल खानु
मिठो चाहिँ मिठो
त्यो मजदुर दिवसमा खाने पर्यो हजुर है, होइन दाजु?
हो।
तल्लोबाट खानु हजुर है।
ल बेटी।
त्यो खाने हो?
खानु मिठो छ हजुर।
खाऊँ त एउटा एकदम स्पेसल खाले कुल्फी खाइयो।
हजुर।
अनि हजुरको नाम?
सोनु गुप्ता।
हो, कति भयो यस्तो गर्न लागेको?
हजुर। यो भइसक्यो 3-4 वर्ष।
3-4 वर्ष है चितवनमै।
हजुर हजुर, चितवनमा।
अब हामी कुल्फी खान आउनु पर्ने के भन्नु पऱ्यो अरे?
ए त्यो स्पेसल कुल्फी सोनु गुप्ता रामभगतमा।
नारायणतिर पाइन्छ होइन?
हजुर, पाइन्छ।
ल एकदम खुसी लाग्यो दाजु।
ए ल ल, ठिक छ हजुर।
ल ल सबैजना पनि यहाँ आएर खानु ल।